मलाई यो चाहिँ सबसेभन्दा डरलाग्दो एक्सपिरियन्स थियो, किनभने मैले कहिले पनि अहिलेको अहिले स्क्रिप्ट पाएर, अहिलेको अहिले पढेर, अहिलेको अहिले ड्रामा गरेको थिइनँ मैले, होइन। त्यो चाहिँ फर्स्ट टाइम हो। त्यो चाहिँ भयङ्कर ए।
फर्स्ट टाइम हो।
नमस्ते, म शिवानी, स्वागत छ तपाईहरूलाई अर्को मेरो नयाँ भिडियोमा। र मेरो फेभरेट कर्नर यो है, ड्युटी जानभन्दा अगाडिको तयारी तपाईहरूलाई देखाइरहेको छु। र आज बिहानको तयारी मैले के के पकाएँ है, के के बनायौँ हामीले, त्यो चाहिँ देखाउन पाइनँ, किनभने बिहान खाजा र खाना सँगै पकाउनु परेकोले गर्दा हामी अलिकति व्यस्त हुन्छौँ। र मैले आज अलिकति समय पाएको बेलामा चाहिँ धनियाँ ल्याएको थिएँ रोप्नको लागि, अनि त्यही रोपेको यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। अनि रोपेपछि अलिकति कोकोपिटले माथिबाट कभर गरिदिएको छु है, होप राम्रै फल्छ होला। र अस्ति मैले योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूलाई देखाएको थिएँ अर्किड है, या त फुलहरू मैले रोपेको, हामीले रोपेको है। र अहिले चाहिँ यो गदावरी यतिको भएको छ अनि धेरै रोपेको छौँ हामीले। र सयपत्री त एक एकवटा त्यो फुल्ने सयपत्री ल्याएको थिएँ, त्यो त फुली पनि सक्यो है। अनि ह्याङ्गिङ पनि यहाँनिर यसरी राखिरहेको छु। मलाई चाहिँ ह्याङ्गिङहरू एकदमै मनपर्छ कलेक्सन गर्नु है। अनि म घरबाट निस्केँ, घरको कुनै अरू भिडियोहरू एड गर्न पाइनँ। अनि यो उकालो चाहिँ मलाई टास्कभन्दा कम लाग्दैन, किनभने यस्तो उकालो छ नाक ठोक्किने है। यहाँबाट अरू बेला हेर्दा यस्तो राम्रो भ्यू देख्छ घाम लागेको बेलामा, तर आज थिएन। र म बजार पुगेँ, बजारमा हेर्छु सबैजना बिजी आफ्नो आफ्नो धुनमा है गइरहेको, बेलुका आउँदा पनि त्यत्तिकै, किनभने अब आफ्नो घर परिवार चलाउनुको लागि त काम त गर्नै पर्यो है। र यसो तपाईँहरूलाई मैले देखाएको। अनि म ड्युटी पुगेँ, तपाईँहरूलाई थाहा नै छ म दार्जिलिङ टेलिभिजनमा काम गर्छु। अनि यो हाम्रो स्टुडियोको चाहिँ एन्ट्रेन्स हो है। अनि कुनै दिन तपाईँहरूलाई म स्टुडियोको मात्र भिडियो लिएर आउनेछु, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु है। अनि म चाहिँ जाने बित्तिकै तातो पानी पिएपछि न्युजहरू के के छ होइन, अनि प्रिभियस न्युजहरू छोडेको छ भने त्यो बनाउनुपट्टि लागिहाल्छु। र आज चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि चाहिँ अनि मै बनाउनु पर्ने, मैले भोइस हाल्नुपर्ने, मै अपलोड गर्नुपर्ने यस्तो थियो है। अनि मैले गरिरहेको थिएँ काम। अनि अहिले सोच्दाखेरि त अहिले चाहिँ अब सोसियल मिडिया यति साह्रो फस्टिएको छ कि अब एडभान्स भएको छ, सबै काम चाहिँ अब हामी बसी बसी गर्न सक्छौँ। तर पहिला मैले जब सिक्दै थिएँ त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने न्युजहरू गर्दाखेरि क्यामेरा लगेर जानुपर्ने, दादाहरूले त्यतिखेर क्यामेरा लानुहुन्थ्यो, त्यहाँदेखि रेकर्ड गरेर ल्यायो, त्यहाँदेखि कम्प्युटरमा हाल्यो, त्यहाँदेखि बनायो, त्यहाँदेखि लेख्यो, त्यस्तो गर्ने थियो। अहिले त जहाँ जहाँ नि हाम्रो करस्पोन्डेन्टहरू हुनुहुन्छ है, उहाँहरूले हामीलाई वाट्सएप थ्रु नै पठाउँछ प्रायः जसो, टेलिग्राम र वाट्सएपमा। अनि उहाँहरूले स्क्रिप्ट पनि पठाउँछ। एकदमै धेरै सजिलो भएको छ अहिले त हामीलाई न्युजहरू गर्न पनि है, अनि अरू प्रोग्रामहरू गर्न पनि। यस्तो अब टेक्नोलोजी यस्तो एडभान्स भएको एकदमै राम्रो हो है, किनभने हामीलाई पनि धेरै कुराहरू जान्न पाउँछौँ नि त। अनि आज चाहिँ हाम्रो यहाँ स्टुडियोमा सुट पनि थियो। त्यो सुट चाहिँ के हो भन्दाखेरि भानु जयन्तीको सुट थियो है। यहाँनिर छोटो हामीले प्ले गर्ने, यहाँ प्ले गर्ने कोसिस गरिरहेको थियो। कोसिस त के भनौँ, तपाईँहरूलाई थाहा नै छ, वैष्णवी प्रोडक्सनले फिल्म पनि बनाउँछ, म्युजिक भिडियो, सर्ट फिल्म अनि यस्तो ड्रामाहरू पनि तपाईँको समक्ष अघि ल्याइ नै राख्नु भएको छ। अनि यहाँनिर तपाईँहरूले देख्नु भइरहेको छ बहिनीहरूले प्र्याक्टिस गरिरहेको छ। यो चाहिँ भानु जयन्तीको लागि थियो है। यो चाहिँ तपाईँहरूले दार्जिलिङ टेलिभिजनको फेसबुक पेज या त टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुन्छ। हुनु त 15-20 मिनटको नाटक हुन्छ, तर त्यो पछाडिको मेहनत चाहिँ कति हुन्छ तपाईँहरूलाई हेर्दा सजिलो लाग्छ भने है, त्यो पछाडिको मेहनत, त्यो एक एकवटा डायलग याद गर्नु पर्यो है। अनि हामी सबैजनाको यही निरन्तर कोसिस यही छ कि हामीले समाजको लागि केही नयाँ दिन सकौँ है, केही मेसेज दिन सकौँ भन्ने है। र सुट चाहिँ यसरी हुन्छ। र मैले सानो बातचित पनि गरेको छु हाम्रो बहिनीहरूसँग। तिमीहरू कत्रो थियो थाहा छ तिमीहरू? यत्रो यत्रो थियो तिमीहरू, यत्रो कत्रो छ, यत्रो यत्रो थियो, यत्रो यत्रो।
यत्रो यत्रो थियो अनि मलाई चाहिँ कस्तो गर्नु मन पर्थ्यो कि त्यो।
कति वर्षदेखि आएको होला तिमी यहाँ?
म क्लास 4देखि
अहिले कति पुग्यौ
सकेँ स्कुल।
तिमी?
म कुनै त म कति थिएँ
क्लास
कति वर्ष?
क्लास क्लास 4 थिएँ।
सानै थिएँ, यत्रै थिएँ।
अहिले कति क्लास पुग्यो?
क्लास 4 थियो म, यत्रो थिएँ।
अहिले त कलेज पुग्न आँट्यो है।
यस, कलेज अब एकदम सिनियर, एकदम सिनियर।
यो त कलेज पुगेपछि टम्बै हुन्छ, म स्योर छु। कपाल छोटिँदैछ पुरै।
एक्सपिरियन्स।
मलाई यो चाहिँ सबसेभन्दा डरलाग्दो एक्सपिरियन्स थियो, किनभने मैले कहिले पनि अहिलेको अहिले स्क्रिप्ट पाएर, अहिलेको अहिले पढेर, अहिलेको अहिले ड्रामा गरेको थिइनँ मैले, होइन। त्यो चाहिँ फर्स्ट टाइम हो। त्यो चाहिँ भयङ्कर ए।
फर्स्ट टाइम हो।
म घर पुग्दाखेरि लगभग 6, 6:30 भएको हुन्छ। त्यहाँदेखि घरमा गएपछि लुगा फेरेपछि चाहिँ म माथि आमालाई सघाउनु जान्छु है। यस्तै हुन्छ। अनि मलाई कतिजनाले भन्छ डेली भ्लग गर्नु नि 10-15 मिनटको भए पनि भन्छ, तर त्यो गर्न एकदमै साह्रो पर्छ नि त, किनभने ड्युटी पनि भ्याउनु पऱ्यो, घरको काम पनि होइन, अनि त्यो म्यानेज गर्नु अलिकति साह्रो नै पर्छ। अनि अघि बहिनीहरूको कहानी सुन्नुभयो तपाईँहरूले, उनीहरू सानो सानोमा आएको, अहिले हेर्दा हेर्दा स्टुडियोमै ठुलो भइसक्यो है। त्यस्तै स्टोरी मेरो पनि छ। म यहाँ दार्जिलिङ टेलिभिजनमा जोड्नु चाहिँ त्यस्तै 18-19 इयर्समा नै जोडेको र अहिलेसम्म पनि दार्जिलिङ टेलिभिजनमा नै काम गरिरहेको छु र मलाई यही फिल्ड मनपर्छ है। र यस्तै भिडियोहरू लिएर आउँछु। यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। Thank you so much for watching.